ल सबैलाई एकदम नमस्कार, हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र हिजो हामीले सेट प्र्याक्टिस गर्दै थियौँ। अब सिटिभिटीको त मैले सबै एन्सर पढाइसकेकै छ, गरेरै पढाइसकेको छ, सल्भ गरेर। साइन्सको चाहिँ यहाँ क्वेसन अलि इन्ट्रेस्टिङ क्वेसन्सहरू छन्, त्यही भएर आज हामी हेर्छौँ यहाँ के के क्वेसन्सहरू, कुन कुन अलिक गाह्रो क्वेसन रहेछन् है त। जस्तो अब क्वेसन नम्बर 80 बाटै सुरु गरौँ। फर्स्ट हाम्रो म्याथमेटिक्सको question, set A is proper subset of B भनेको छ है। सेट ए चाहिँ सेट बी को प्रपर सबसेट हुन्छ अरे यदि भनेर सोधिराखेको छ है। त पहिला सुरुमा तिमीहरूले सबसेटको कन्सेप्ट थोरै बुझ ल। अब म डिटेलली तिमीहरूलाई अहिले त बुझाउँदिनँ, पछि म सेट पढाउनै पर्छ मैले होइन, त्यति बेला म डिटेलली बुझाउँछु। अहिले म एकदम सर्टकट रूपमा तिमीहरूलाई भनिदिन्छु, किनकि तिमीहरूले पहिले पढेको कुरा पनि हो यो है। त हेर यहाँ पहिलो सबैभन्दा सुरुमा यो क्वेसनमा जानुभन्दा पनि अगाडि एउटा कुनै ए भन्ने सेट छ हेर है। ए भन्ने सेट 1 र 2 यसरी मैले ए भन्ने सेटमा लेखेको छु, ठिक छ। अब यसको मैले सबसेट निकाल्नु पर्यो भने नि हेर यसको सबसेट के के हुन्छ, सबसेट अफ ए के के हुन्छ। एउटा नल सेट हुन्छ जहिले पनि, जहिले पनि है नल सेट हुन्छ, जस्तो सुकै सेटको पनि नल सेट भनेको सबसेट हो। अनि 1 मात्रै लेख्ने, अनि 2 मात्रै लेख्ने, अनि 1 2 दुवै लेख्ने, यी चारवटा सबसेट्सहरू भए। ए भन्ने सेटको चारवटा के भयो सबसेट, मतलब टुक्राइदिने क्या सबैलाई। अब यो चारवटामा तिमीहरूले हेऱ्यौ भने यो तीनवटालाई भनिन्छ प्रोपर सबसेट। के भनिन्छ यो तीनवटालाई? प्रोपर सबसेट भनेर भनिन्छ। र यो एउटालाई भनिन्छ इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट भन्नुको मतलब हाम्रो दिएको सेटमा जतिवटा एलिमेन्ट छ नि, जे जे एलिमेन्ट जतिवटा एलिमेन्ट छ, यदि सबसेटमा पनि त्यही त्यही एलिमेन्ट त्यतिवटै एलिमेन्ट छ भने त्यो इम्प्रोपर सबसेट हुन्छ। मतलब बराबरी छ भने इम्प्रोपर सबसेट हुन्छ है। यदि बराबरी छैन, केही कम छ भने त्यसलाई भनिन्छ प्रोपर सबसेट, ठिक छ। अब यो क्वेसनमा हेर ल, अब यो क्वेसनमा हेर, क्वेसनमा के भनेको छ? Set A is proper subset of B भनेर भनेको छ। भन्नुको मतलब के हो भने हेर, बी भन्ने सेट चाहिँ मानिलिउँ 1 2 3 छ, अनि ए भन्ने सेट चाहिँ 1 मात्रै छ, अथवा ल 1 2 नै राखिदिन्छु, 1 2 नै छ भने यसलाई हामी के भन्न मिल्छ? ए is proper subset भन्न मिल्छ, प्रोपर सबसेट अफ बी भन्न मिल्छ। यस्तो केसमा भन्न मिल्छ। यदि यहाँ ए को ठाउँमा 1 मात्रै भएको भए पनि हामीले प्रोपर सबसेट भन्न मिल्थ्यो। यदि ए को ठाउँमा 2 र 3 मात्रै भएको भए पनि प्रोपर सबसेट भन्न मिल्थ्यो। तर यदि बी भन्ने सेट पनि 1 2 3 छ, ए भन्ने सेट पनि 1 2 3 छ भने यस्तो बेलामा हामी के भन्छौँ? A is improper subset of B भनेर भन्छौँ। इम्प्रोपर सबसेट अफ बी भनेर भन्छौँ। मतलब बराबरी छ भने इम्प्रोपर भन्छौँ क्या। कुरो बुझ्यो? त्यो हो कुरा खासमा। अब सिम्बोलिकल्ली जाने हो भने, यदि सिम्बोल वाइज जाने हो भने प्रोपर सबसेटको लागि सिम्बोल यस्तो हुन्छ, A is proper subset of B, यो सिम्बोल हो प्रोपर सबसेटको। इम्प्रोपरमा त बराबरी पनि हुन्छ होइन, इम्प्रोपरमा बराबरी हुन्छ नि त। यो सबसेट भयो, यहाँ इक्वलको साइन एउटा दिने, यसलाई भनिन्छ इम्प्रोपर सबसेट। यसरी सिम्बोल दिने गरिन्छ, ठिक छ। अब यो क्वेसनमा हेर त, set A is proper subset of B भनेको पछि डाइरेक्टली हाम्रो अप्सन नम्बर सी भयो क्या। सिम्बोलिकल्ली हामीले अप्सन नम्बर सी भनेर भन्न सकिहाल्छौँ डाइरेक्टली होइन। यसरी हामीले गर्न सक्छौँ। यदि सेट बनाउने हो भने जस्तो यो एक्जाम्पललाई हेर ल, फर्स्टको एक्जाम्पललाई हेर, यदि यसको तिमीहरूले सेट बनाउँछौ भने नि, यसको सेट बनाउँछौ भने यस्तो भन्छ, यो बी भन्ने सेट भयो अनि यो ए भन्ने सेट भयो। ए भन्ने सेटमा 1 र 2 छ, बी भन्ने सेटमा 3 छ। यसलाई भनिन्छ, यसलाई के भनिन्छ, यहाँ बी भनेको 1 2 3 हो अनि ए भनेको 1 2 मात्रै हो। त A is proper subset of B Venn डायग्राममा देखाउने हो भने क्या कुरो बुझ्यो? यदि अब एउटा युनिभर्सल सेट पनि तिमीहरूले मान्यौ ल, युनिभर्सल सेट चाहिँ 1 2 3 4 मान्यौ भने यहाँ अब एउटा यस्तो टक्क लाएर रेक्टेङ्गल बन्यो, यहाँ बाहिर चाहिँ 4 भयो। यसरी हामीले सेटलाई रिप्रेजेन्ट गर्न सक्छौँ। कुरो बुझ्यो? सबैले बुझ्यौ? अब तिमीहरूले यो ए माइनस बीको भ्यालु निकाल, यो मिल्दैन। जस्तो ए माइनस बीको भ्यालु निकाल्यो भने यहाँ कति आउँछ? कति आउँछ ए माइनस बीको भ्यालु? यो त केही पनि आउँदैन ए माइनस बीको भ्यालु, होइन? एमा 1 2 छ, बीमा 1 2 3 छ, मतलब ए माइनस बी भनेको नल आउँछ, नल खाली आउँछ। अनि नल सेट भनेको काहीँ ए को इम्प्रोपर सबसेट हुन्छ त? हुँदै हुँदैन। नल सेट भनेको काहीँ इम्प्रोपर सबसेट हुन्छ त? बराबरी हुन्छ त? हुँदै हुँदैन। त्यही भएर अप्सन नम्बर ए हुँदैन क्या। जस्तो अब तिमीहरूले यो हेऱ्यौ भने यहाँ हेर, B is proper subset of A complement भनेछ नि। ए कम्प्लिमेन्ट भनेको के हुन्छ यहाँ भन त? ए कम्प्लिमेन्ट भनेको के हुन्छ? 1 2 भन्दा बाहिरको 3 र 4 भनेको ए कम्प्लिमेन्ट हुन्छ। अब हामीले B is proper subset of A complement भन्न मिल्छ त? किनकि बी भनेको 1 2 3 हो, अनि ए कम्प्लिमेन्ट भनेको जम्मा 3 र 4 हो। कसरी प्रोपर सबसेट भयो? हुँदै भएन, हो कि होइन? बी पनि त्यही भएर हुँदैन। सी पनि तिमीहरूले हेऱ्यौ भने हेर, बी कम्प्लिमेन्ट भनेको छ, बी कम्प्लिमेन्ट भनेको कति हुन्छ यहाँ भेन डायग्रामबाट हेऱ्यौ भने 4। बुझिन, मैले हरेक अप्सन चेक गर्दैछु क्या दिपेन्द्रजी। दिपेन्द्रजी भन्नु त के बुझ्नु भएन? दिपेन्द्रजीले के बुझ्नु भएन? दिपेन्द्रजी भेन डायग्राम बुझ्नु भएन? यदि यस्तो छ भने भेन डायग्राम यस्तै बन्छ कि बन्दैन भन्नु त ल। बीको एलिमेन्ट 1 2 3 छ, ए को एलिमेन्ट 1 2 छ, हेर्नु त यहीँ बी भित्र 1 2 3 पर्छ, ए भित्र 1 2 पर्छ। भेन डायग्राम त सजिलै छ त। ल अब तपाईँले अप्सन नम्बर डी एकचोटि चेक गर्नु, हेर्नु ल। A is proper subset of B complement भनेको छ होइन? बी कम्प्लिमेन्ट भनेको त 4 मात्रै हो। अब ए भनेको त 1 2 हो। अब यो 1 2 भनेको 4 को कसरी प्रपर सबसेट हुन्छ? हुँदै हुँदैन। हुन्छ त? हुँदै हुँदैन। प्रपर सबसेट हुनको लागि के हुनु पर्यो? बीमा भएको जुन एलिमेन्टहरू छ त्यो मध्ये केही एलिमेन्ट एमा हुनुपर्छ। यहाँ बीमा भएको एलिमेन्टै छैन, यहाँ बी कम्प्लिमेन्टमा भएको, त्यही भएर प्रपर सबसेट हुँदैन। बुझ्यो? पछि तपाईँले सेट पढ्दाखेरि यो कुराहरू सबै म डिटेलली बुझाउँछु, तर अब अहिलेको लागि सिम्पली याद गरिराख्नु, यो सबसेटको सिम्बल हो। डाइरेक्टली हामीले अप्सन नम्बर सी केही नसोचिकन लगाउँदा हुन्छ, केही सोच्नै पर्दैन यसको लागि। ठिक। ल अर्को क्वेसन हेरौँ, 82 नम्बरको क्वेसन हेर्नु के भनेको छ। एउटा केटाले स्कलरसिप पाउने प्रोबाबिलिटी 0.7 छ। हेर्नु, बोयले स्कलरसिप पाउने प्रोबाबिलिटी 0.75 छ, केटीले स्कलरसिप पाउने प्रोबाबिलिटी 0.27 छ, 27 छ। ठिक छ। के भनेको छ? What is the probability of at least one of them will get scholarship? कम्तीमा एउटाले स्कलरसिप पाउने प्रोबाबिलिटी कति हो भनेर सोधिराखेको छ। कम्तीमा एउटाले पाउने, हैन? भन्नुको मतलब हामीले जहिले पनि बुझ्नु पर्यो, हामीले सेटमा पहिले नै पढेको थियौँ, एटलिस्ट भनेर सोध्यो भने युनियन निकाल्ने हो नि त, हैन? युनियन निकाल्ने हो। यो भनेको probability of B plus probability of G minus probability of B intersection G हुन्छ। अब हेर्नुहोस्, केटाले ल्याउने प्रोबाबिलिटी 0.75, केटीको 0.27। अब यो बी इन्टरसेक्सन जी भनेको कति हुन्छ त हेर्नुहोस्, केटाले स्कलरसिप ल्याउने प्रोबाबिलिटी र केटीले स्कलरसिप ल्याउने प्रोबाबिलिटी भनेको म्युचुअल्ली इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हुन्। के हुन्? म्युचुअल्ली इन्डिपेन्डेन्ट इभेन्ट्सहरू हुन्। म्युचुअल्ली इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको कस्तो भने यस्तो, जस्तो मानिलिउँ सुरुमा केटाले स्कलरसिप ल्यायो, सुरुमा केटाले स्कलरसिप पायो अरे। अब सेकेन्ड फेजको एक्जाम हुँदैछ, सेकेन्ड फेजको एक्जाममा केटीले जब स्कलरसिप पाउँछ त्यसमा अगाडिको इभेन्टले कुनै इफेक्ट पार्छ? अगाडि केटाले स्कलरसिप पाएको थियो, अब अगाडि केटाले पाएको थियो भन्दैमा पछाडि केटाले नै स्कलरसिप पाउनुपर्छ भन्ने त्यस्तो केही हुन्छ? हुँदैन नि त।
हो। त्यही भएर यसलाई हामी म्युचुअली इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ क्या। एउटाले अर्कोलाई के गर्दैन, सुरुको रिजल्टले दोस्रो इभेन्टको रिजल्टलाई केही पनि फरक पार्दैन। सुरुको इभेन्टको रिजल्टले दोस्रो इभेन्टको रिजल्टलाई कुनै पनि फरक पार्दैन। त्यस्तो खालको इभेन्टलाई हामी म्युचुअली इन्डिपेन्डेन्ट इभेन्ट भनेर भन्छौँ। सुरुमा मानिलिउँ केटाले स्कलरसिप पायो, केटाले स्कलरसिप मानिलिउँ पायो, तर पछि अब केटीले स्कलरसिप पाउने नपाउने भन्ने कुरा सुरुमा केटाले पाएको स्कलरसिपको रिजल्टले त त्यहाँ कुनै फरक पार्दैन नि त। सुरुमा केटाले पायो भन्दैमा पछि केटाले नै पाउनुपर्छ भन्ने त हुँदैन त्यस्तो। त्यही भएर यसलाई म्युचुअली इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ। र म्युचुअली इन्डिपेन्डेन्ट इभेन्टको लागि इन्टरसेक्सन भनेको probability of P into probability of G हुन्छ। दुइटैको प्रोबाबिलिटी मल्टिप्लाई गर्नुपर्छ। सो 0.75 plus 0.27 minus 0.75 into 0.27 गर्दा कति आउँछ? हिसाब किताब गर्नु त। 0.8175 आउँछ। यहाँ हाम्रो त्यसो भए अप्सन अलिकति मिस्टेक दिएको छ है त, यहाँ अप्सन मिस्टेक दिएको छ। अब हामीले यदि टिकै लगाउने हो भने अप्सन नम्बर डीमा टिक लगाउनुपर्छ यहाँ, ठिक छ? अप्सन नम्बर डीमा चाहिँ टिक लगाउनुपर्छ, थोरै अप्सन मिस्टेक दिएर रहेछ। ल ल अर्कोमा जाउँ, नेक्स्ट 83 नम्बरमा। ए 81 नम्बरको बिर्सेछु है मैले, सरी। ल 81 नम्बरकोमा जान्छु। ल अब हेर्नु 81 नम्बरको, यहाँ हेर्नुहोस् यो जुन सिरिज दिएको छ नि, तपाईँले यहाँ ध्यान दिएर हेर्नु ल। 61बाट 67 भनेको कतिको ग्याप छ? 6को ग्याप छ। 67बाट 71 भनेको कतिको ग्याप छ? 4को ग्याप छ। 71बाट 73 भनेको कतिको ग्याप छ? 2को ग्याप छ। हो। अब यहाँ हेर्नु त यो कुन सिरिजमा छ? यो न अर्थमेटिक सिरिजमा छ न यो ज्योमेट्रिक सिरिजमा छ। कमन रेसियो सेम आउँछ? आउँदै आउँदैन। न कमन डिफरेन्स सेम आउँछ, होइन? त अलिकति लफडा भइदियो। अब फेरि ध्यान दिएर हेर्नु, 73 र 79मा ग्याप हेर्नु त 6 छ। भनेपछि हामीले के बुझ्छौँ भने अब यहाँ हेर्नु रिपिट भइराखेको छ, 6 4 2 6, अब यहाँ 4को ग्याप हुन्छ क्या, अनि फेरि 2को ग्याप हुन्छ क्या, रिपिट भइराखेको छ क्या, बुझ्नुभयो? त्यही भएर अब 79मा 4 जोड्दा कति हुन्छ? 80, 81, 82, 83, त यहाँ 83 हुन्छ। यो त एकदम सिम्पल हो, एकदम सिम्पल। त्यही भएर यहाँ 83 हामीले राख्न सक्छौँ, बुझ्यो? यो पछि तिमीहरूले पढ्छौ, यो नम्बर सिरिज भन्ने हुन्छ। यस्तोलाई यस्तो यो सिरिज होइन क्या। जस्तो हेर न, मैले लेखेँ 1 4 9, अब यहाँ के हुन्छ? अब यसलाई तिमी कुन सिरिज भन्छौ? यो कुन सिरिज हो? 1 को स्क्वायर 1 हो, 2 को स्क्वायर 4 हो, 3 को स्क्वायर 9 हो, त यहाँ 4 को स्क्वायर 16 हुन्छ क्या। यहाँ प्याटर्नमा सिरिज भनेको के एउटा प्याटर्न मिल्नु हो नि त, यहाँ प्याटर्न मिलिराखेको छ कि। प्याटर्न मिल्नु भनेकै त सिरिज हो। कमन डिफरेन्स सेम भयो भने अर्थमेटिक सिरिज हो, कमन रेसियो सेम भयो भने ज्योमेट्रिक सिरिज हो, त्यसको नाम छ। सबै प्याटर्नको कसरी नाम दिन सकिन्छ र? हो, यो आइक्यूको क्वेसन हो, यो आइक्यूको क्वेसन हो। पछि गएर तिमीहरूले नम्बर सिरिज भन्ने पढ्छौ, यति धेरै हुन्छन् प्याटर्नहरू, यति धेरै प्याटर्नहरू हुन्छन्, बुझ्यो? हो, कहिलेकाहीँ यसरी पनि हामीले सोच्नुपर्छ है क्वेसनहरूलाई। ल बाबु तिमी एकचोटि सुनित, त्यो मैले लाइभ गर्दैछु, लाइभमा गएर एकचोटि हेर ल, त्यो 82 नम्बरको रिपिट गरेर ल।
सुनित। ल अर्कोमा जाउँ, 83 नम्बर। ए भन्ने म्याट्रिक्स दिएको छ, के निकाल्नु भनेको छ? ए ट्रान्सपोज इन्टु ए निकाल्नु भनेको छ। अब ए ट्रान्सपोज इन्टु ए भनेको के हो? A transpose into A. A transpose भनेको यसलाई ट्रान्सपोज गर त, कस थिटा साइन थिटा अनि यसको minus sine theta cos theta, यो ए ट्रान्सपोज भयो। इन्टु ए भनेको cos theta sine theta minus sine theta into cos theta. ल यो मल्टिप्लाई गरेर कति आउँछ? Cos square theta plus sine square theta 1 0 0 1 आउने रहेछ डाइरेक्टली, अप्सन नम्बर ए। काम तमाम, सिम्पल छ। 84 नम्बरको के भनेको छ? Diameter of the cylindrical log wood दिएको छ, सिलिन्डरको डायमिटर दिएको छ 42 सेन्टिमिटर भनेर। कर्भ सर्फेस एरिया दिएको छ, त्यसको हाइट निकाल्नु भनेको छ। एकदम सिम्पल। कर्भ सर्फेस एरिया भनेको के हो? 2 पाई आरएच। यो दिएको छ 11,880 बुढो खसी। त हेर डायमिटर दिएको छ भने चाहिँ रेडियस पनि दिएको छ, रेडियस 21 आउँछ। रेडियस दिएको छ, पाइको भ्यालु थाहा छ, हाइट त तिमीहरूले निकालिहाल्छौ नि, कुन चाहिँ ठुलो कुरा हो र, होइन? एकदम सिम्पल छ। ल अर्को 85 नम्बरको हेर ल। A sum of money invested at a compound interest payable yearly amount to rupees 6,050 in 2 years and rupees 6,655 in 3 years. What are the amount of sum invested and rate of interest? ल यो तिमीहरूले पहिले 10 क्लासमा पढेकै क्वेसन हो, हेर ल, यो सजिलो छ। के दिइराखेको छ? यदि 2 वर्ष भयो भने कम्पाउन्ड एमाउन्ट भनेको 6050 हुन्छ अरे। यदि टाइम 3 वर्ष छ भने कम्पाउन्ड एमाउन्ट भनेको 6655 हुन्छ अरे। भनेपछि तिमीले डाइरेक्टली यहाँबाट युज गर त, compound amount is equal to 1 plus R by 100 power T use गर त यो फर्मुला। ल फर्स्ट यसको लागि के हुन्छ? 6050 is equal to 1 principal 1 plus R by 100 power T हुन्छ हो। टी भनेको 2 वर्ष, इक्वेसन 1 भयो। सेकेन्डमा आएर 6655 is equal to P 1 plus R by 100 power कति हुन्छ? क्यू, यो 2 भयो। अब डिभाइडिङ गरिदियो इक्वेसन 2लाई इक्वेसन 1ले डिभाइड गरिदियो, 6655 by 6050 is equal to principal 1 plus R by 100 power 3 by P 1 plus R by 100 power 2। त यहाँ यो पी र यो पी क्यान्सल भयो। अब 6655लाई 605ले डाइरेक्टली जान्छ, 605 इन्टु 11, 605 इन्टु 10, त यो कति आयो? 11 बाई 10 आयो। यतापट्टि हेर, यहाँ पनि 1 प्लस आर बाई 100 छ, यहाँ पनि 1 प्लस आर बाई 100 छ, बेस सेम छ, बेस सेम छ भने पावर सब्ट्र्याक्ट हुन्छ, त 1 प्लस आर बाई 100 पावर 1 हुने भयो, 3 माइनस 2 भनेको 1 हुने भयो। त 11 बाई 10, यो 1 यता आउँछ माइनस 1 भयो, ल 11 बाई 10 भनेको 1.1 हो, यो 1 यता आउँछ माइनस 1 भयो, is equal to R by 100, यो भनेको 0.1 भयो इन्टु 100, रेट कति आयो? 10% आयो। रेट 10% आयो, यो इक्वेसन 1मा हालिदियो, आरको भ्यालु प्रिन्सिपलको भ्यालु निक्लिहाल्छ। सिम्पल, सजिलै छ हैन। ल अर्कोमा हेरौँ। ल 86 नम्बरको चाहिँ हेर ल, 86को हेर, यो थोरै अलिक घुमाएको छ तिमीहरूलाई, हेर यहाँ है क्वेसनमा के भनेको छ। 6वटा चेयरको दाम 4वटा टेबल, ल 6वटा चेयर is equal to 4वटा टेबलको दाम बराबरी, 5वटा टेबल र 3टा डेस्क, 5वटा टेबल र 3टा डेस्क बराबरी, 20वटा डेस्क र 6वटा दराजको दाम बराबरी, 20वटा डेस्क र 6वटा दराजको दाम बराबरी छ भने find the cost of a daraz, एउटा दराजको कस्ट कति हुन्छ निकाल्नु भनिएको छ।
अनि के दिएछ? एउटा चेयरको कस्ट दिएको छ, cost of one chair is equal to rupees 540 दिएछ। हेर अब हेर है यहाँ, अब तिमीहरूले यो कि त पाँचचोटि युनिटरी मेथड लगाएर निकाल्नुपर्छ कि त डाइरेक्टली एउटा तरिका छ, चेन रुलबाट डाइरेक्टली निकाल्न सकिन्छ। अब हेर यहाँ नर्मली स्टुडेन्टहरूले कसरी गर्छन् भने अब एउटा चेयरलाई 540 पर्छ, छवटा चेयरको दाम निकाल्छ अनि 40 is equal to 6 into 540 भयो। अनि एउटा टेबलको दाम निकाल्छन्, एउटा टेबलको दाम आउँछ अनि पाँचवटा टेबललाई कति पर्छ भनेर निकाल्नु पर्यो, अनि यहाँ दाम आउँछ, डेस्कको दाम निकाल्छन्, डेस्कबाट दराजको दाम निकाल्छन्। यसरी धेरै लामो हुन्छ, यसरी गर्न सकिन्छ तर यसरी लामो हुन्छ। सजिलो तरिका के छ भने एउटा छ चेन रुल भन्ने। क्या के छ? चेन रुल भन्ने छ। तर चेन रुलमा हामीले फलो गर्नुपर्ने दुईटा कुरा, चेन रुल लगाउनको लागि फलो गर्नुपर्छ दुईटा कुरा। के दुईटा कुरा? फर्स्टको र लास्टको सेम हुनुपर्छ, फर्स्टको र लास्टको सेम हुनुपर्छ, अल्टरनेट भ्यालुहरू सेम हुनुपर्छ। जस्तो फर्स्टको र लास्टको चेयर, यहाँ चेयर छ यहाँ दराज छ, सेम छैन, अल्टरनेट त सेम छ, यहाँ टेबल यहाँ पनि टेबल, यहाँ डेस्क यहाँ पनि डेस्क, अल्टरनेट त सेम छ। अब फर्स्टको र लास्टको हामीले सेम बनाउनु पर्यो नि त होइन? कसरी बनाउन सकिन्छ हेर, ध्यान दिएर हेर म कसरी बनाउँछु ल, हेर्दै जाउँ। एउटा चेयरको दाम 540 दिएको छ भने छवटा चेयरको दाम कति हुन्छ? 6 इन्टु 540 भनेको 3240 हुन्छ, हुन्छ नि होइन? 3240 भयो भनेपछि मैले यसरी लेख्न सक्छु, रुपिस 3240 is equal to 4 table, 5 table is equal to 3 desk, 20 desk is equal to 6 दराज, 6 दराज। एउटा दराजको पैसा निकाल्नु भनेको छ नि त, एउटा दराजको पैसा is equal to rupees x. हेर त लेख्न सक्छु कि सक्दिनँ? म सक्छु कि सक्दिनँ? सक्छु। अब हेर डाइरेक्टली काम तमाम भएन, फर्स्टको पनि रुपिज लास्टको पनि रुपिज मिलो, अल्टरनेट भ्यालु पनि हेर मिलो। यही एक्सको भ्यालु त निकाल्ने हो नि हामीले, हो कि होइन? ल अब एक्सको भ्यालु निकाल, सबैभन्दा सजिलो तरिका। अब चेन रुल लगाउँ, युजिङ चेन रुल। चेन रुलले के भन्छ? लेफ्ट लेफ्ट साइडको product is equal to right साइडको प्रोडक्ट भनेको 3240 into 5 into 20 into 1 is equal to right साइडको 4 into 3 into 6 into x. ल हिसाब किताब गरेर यहाँबाट एक्सको भ्यालु निकालेर त कति आउँछ? 3240 इन्टु 5 इन्टु 20 बाई 4 इन्टु 3 इन्टु 6। ल कति आउँछ एक्सको भ्यालु भन त? 4500 आउँछ। ल 4500 भयो, सक्यो। एउटा दराजलाई रुपिज एक्स पर्छ भनेको 4500 पर्छ, काम तमाम, सिम्पलम भवन्ती। बुझ्यो? सबैले बुझ्यो नि होइन? ल सबैभन्दा सजिलो तरिका यो हो है, अरू पनि अब धेरै तरिकाले गर्न सकिन्छ। ल अर्कोमा जाउँ, next. The component of 2i plus 2j on y axis is भनेको छ। अब हेर यो क्वेसन यति सजिलो हो खासमा, तर क्वेसन सजिलो आयो भने पनि विद्यार्थीहरू कन्फ्युज हुन्छन् कि अरे के हुन्छ यार यहाँ भनेर, होइन? हेर यहाँ 2i plus 2j छ नि, यो जुन आई भन्छौँ यो आई भनेको एक्स कम्पोनेन्ट हो, एक्स एक्सिसतिरको कम्पोनेन्ट हो, यसलाई एक्स कम्पोनेन्ट भन्छन्। र यो जे भनेको वाइ एक्सिसतिरको कम्पोनेन्ट हो, यसलाई why component भनिन्छ। त्यही भएर वाइ एक्सिसतिर के छ? यहाँ 2j छ कि छैन? प्लस 2j, त्यही भएर प्लस 2j हुन्छ। सिम्पल काम तमाम, एकदम इजी। 88 नम्बरको क्वेसन हेर ल, यो क्वाड्रेटिक इक्वेसनको। ल 88 को चाहिँ हेर के भनेको छ। पहिला योभन्दा अगाडि मैले एउटा कुरा भन्छु ल, मैले अगाडि पनि सायद 4-5 चोटि भनिसकेको छु यो कुरा, ध्यान दिएर हेर। एउटा कुनै क्वाड्रेटिक इक्वेसन छ, ax square plus bx plus c is equal to 0 भन्ने क्वाड्रेटिक इक्वेसन छ। यो क्वाड्रेटिक इक्वेसनमा यक्सको भ्यालु के हुन्छ? दुईटा हुन्छ, हुन्छ कि हुँदैन? सल्भ गऱ्यो भने दुईटा हुन्छ।
एउटा भ्यालुलाई मैले अल्फा माने, अर्को भ्यालुलाई मैले बिटा माने भने हाम्रो के हुन्छ भने सम अफ the root भनेको माइनस बी बाई ए हुन्छ अनि प्रोडक्ट अफ the root भनेको सी बाई ए हुन्छ। सम गर्दाखेरि माइनस बी बाई ए हुन्छ र प्रोडक्ट गर्दाखेरि सी बाई ए हुन्छ। क्लास 11 मा बेसिक म्याथ र बिजनेस म्याथमा तिमीहरूले यो पढ्छौ है। अब यहाँ हेर, यो क्वेसनमा ठ्याक्कै हेर ल, यहाँ x square plus k plus 2x plus 2k equal to 0 दिएको छ हो। यसलाई तिमीहरूले ax square plus bx plus सीसँग compare गर्यौ भने ए को भ्यालु कति आउँछ 1, बी को भ्यालु कति आउँछ के प्लस 2, अनि सी को भ्यालु कति आउँछ 2k आउँछ। आउँछ कि आउँदैन? आउँछ। अब त्यसो भए अल्फा प्लस बिटाको भ्यालु निकाल। अब क्वेसनमा भनेको के छ ध्यान दिएर हेर, हेज इक्वल रुट्स भनेको छ क्या, रुटहरू चाहिँ बराबरी छ अरे, एउटाको रुट 2 छ अनि अर्को पनि 2 छ, एउटा 5 छ भने अर्को पनि 5 छ, मतलब एक्सको भ्यालु बराबरी छ क्या दुईटा, अर्थात् अल्फा र बिटा बराबरी छ भनेर भने नि त हामीलाई यहाँ क्वेसनमा हैन। अल्फा is equal to के दिएको छ हामीलाई, बिटा दिएको छ। अब हामीले यो के को भ्यालु निकाल्नु पर्ने छ। अब यही दुईटा तिमीहरूले जानेको फर्मुला लगाइदेऊ, काम तमाम भइहाल्यो। अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए गर, ल हेर यहाँ अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हो। अल्फा प्लस बिटा भनेको ठाउँमा पनि अल्फा लेख्न पाइयो, बी को ठाउँमा के प्लस 2 लेख्न पाइयो, ए को ठाउँमा 1 लेख्न पाइयो। त 2 अल्फा भनेको के हुने भयो, minus k plus 2 by 2 हुने भयो, सरी बाई 1 हुने भयो, 1 लेखिराख्नु परेन। अल्फा भनेको के हुने भयो, minus k plus 2 by 2 हुने भयो। अल्फाको भ्यालु आयो आयो। अब अर्को हेर, अल्फा इन्टु बिटा भनेको के हुन्छ अरे, सी बाई ए हुन्छ। त मैले अल्फा इन्टु अल्फा लेख्न मिल्छ, इक्वल रुट छ नि त होइन। सी भनेको के हो, 2k हो बाई 1। त अल्फा स्क्वायर भनेको कति आयो, 2k आयो आयो। अब अल्फा स्क्वायर भनेको के हो, यसको स्क्वायर हो, यसको स्क्वायर कति हुन्छ भन त, माइनस के बाई 2 को स्क्वायर भनेको के प्लस 2 को स्क्वायर भनेको यही स्क्वायर हुन्छ, माइनसको स्क्वायर प्लस भइहाल्यो, 2 को स्क्वायर हुन्छ 4 is equal to 2k। यसको स्क्वायर गरेको, यसको यहाँ स्क्वायर गरेको है, त के आएर k square plus 2 2 जा 4k plus 4 is equal to, यो 4 मल्टिप्लाई भयो भने 8k, यो 8k तिर आयो भने के हुन्छ, k square minus 4k plus 4 is equal to 0। यो भनेको के माइनस 2 को होल स्क्वायर हो, भनेपछि k minus 2 is equal to 0 आयो, के को भ्यालु कति आयो, 2 आयो। हो सक्यो, के को भ्यालु आयो 2। काम तमाम बुझ्यो। बस सल्भ गर्ने है त, बस सल्भ गर्ने। यहाँ केही छैन लफडा, यो दुईटा फर्मुला छ, यो फर्मुलाको डेरिभेसन तिमीहरूले क्लास 11 मै पढ्छौ। पछि म जब क्वाड्रेटिक इक्वेसन भन्ने टपिक पढाउँछु तब टाइम भ्याइयो भने म डेरिभेसन पनि गरिदिउँला यसको। अल्फा प्लस बिटा भनेको minus b by a, alpha into beta भनेको सी बाई ए हुन्छ भनेर निकालिदिउँला होइन। यो दुईटा फर्मुला तिमीहरूले यो इक्वेसनमा युज गर्ने हो, सल्भ गर्ने हो, निकाल्ने हो। सल्भ गरेर तिमीहरूले स्क्रिनमा देख्न सकिहाल्छौ, कुनै ठुलो कुरै छैन। ठिक छ। ल अर्को हेर, अब 89 नम्बरको क्वेसन मैले गर्नु पर्दैन। हेर भोल्युम दिएको छ, भोल्युम भनेको 4/3 पाई आर क्युब भनेको 4 पाई बाई 3 दिएको छ। यहाँबाट रेडियस आउँछ 1 सेन्टिमिटर। सर्फेस एरिया निकाल्नु भनेको छ, सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर हो, 4 पाई इन्टु 1 को स्क्वायर भनेको 4 पाई हुन्छ, अप्सन नम्बर बी, सिम्पल है त। ल स्क्रिनसटको लागि लास्टमा स्क्रिनसट ल पख ल, यो सकौँ क्वेसनहरू सबै। 90 नम्बरको क्वेसन हेर ल। अब हो 90 नम्बरको क्वेसनमा चाहिँ अलिक इन्ट्रेस्टिङ छ है, यहाँ हेर ध्यान दिएर हेर। सुरुमा यहाँ अर्थमेटिक प्रोग्रेसन दिएको छ हो, त पहिला म लेख्छु यहाँ एन्थ टर्मको फर्मुला। अर्थमेटिक प्रोग्रेसनमा एन्थ टर्म भनेको के हुन्छ, a plus n minus 1 d हुन्छ हो। अब क्वेसनमा के दिएको छ हेर, पिथ टर्म दिएको छ क्यू, पिथ टर्म भनेको टिपी के दिएको छ, क्यू दिएको छ। क्युथ टर्म पी दिएको छ, क्युथ टर्म चाहिँ के दिएको छ, पी क्यू भनेको पी दिएको छ। पी प्लस क्युथ टर्म कति हुन्छ भनेको छ, टी P plus Q is equal to what, यो निकाल्नु भनेको छ है। अब यहाँ ध्यान दिएर हेर, पिथ टर्म भनेको के हो? एन्थ टर्म भनेको a plus n minus 1 d हो भने पिथ टर्म भनेको के हो? A plus p minus 1 d हो is equal to Q हो। यसलाई तिमीहरूले इक्वेसन 1 मान्न सक्छौ? सक्यौ। अब यहाँ क्यू टर्म हेर, यो भनेको के हो? A plus q minus 1 d हो, यसलाई इक्वेसन 2 मान्न सक्छौ? सक्छौ नि। अब के गर, अब म डिभाइड गरिदेऊ ल, इक्वेसन 1लाई इक्वेसन 2ले तिमीहरूले डिभाइड गरिदेऊ। ल यो म राम्रोसँग बुझाइदिन्छु क्लियर तरिकाले, चिन्ता नल्याउन। के भएको आयुष तिमीलाई? कमेन्ट गर न है, केही कुरा यदि बुझेन भने कमेन्ट गर। ल हेर, यहाँ पिथ टर्म लेखेको क्यू टर्म लेखेको बुझ्यो होइन दुईटा इक्वेसन। अब हेर म के गरिदिन्छु, इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गरिदिन्छु। हेर है त, 1लाई 2ले डिभाइड गरिदिन्छु। A plus p minus 1 d is equal to Q divided by a plus q minus 1 d by p हो। क्रस मल्टिप्लाई गरौँ अब। ल के आयो? PA plus PD p minus 1 QA, यो क्यूले यतातिर मल्टिप्लाई गरेँ, QA plus QD Q minus 1 भयो। इक्वेसन 1लाई किन इक्वेसन 2ले डिभाइड गरेको? सल्भ गर्नलाई गरेको नि त। तिमीले 2लाई 1ले डिभाइड गर्दा पनि हुन्छ, त सल्भ गर्न गरेको हो नि, डिभाइड नगरिकन सल्भ हुँदैन भनेर सोध्न खोजेको तिमीले आर्यन। प्रोसेस हुन्छ क्या म्याथमेटिक्सको नि, एउटा सिस्टम हुन्छ, एउटा प्रोसेस हुन्छ होइन, कसरी सल्भ गर्न सकिन्छ भनेर हामीले विभिन्न भेरिएसनहरू चेक गर्नुपर्छ क्या। अब सब्ट्र्याक्ट गरेर पनि गर्न सक्छौ, इक्वेसन 1मा इक्वेसन 2 तिमी सब्ट्र्याक्ट गर, आउँछ कि आउँदैन हेर, एड गर, जोडेर हेर, मल्टिप्लाई गरेर हेर, सबै पोसिबिलिटी हेर्नुपर्छ एउटा स्टुडेन्टले चाहिँ। म त टिचर हो, म त ठ्याक्कै निक्लिने तरिका भन्छु। ल अब हेर ल, यो क्युएलाई मैले यतातिर ल्याइदिएँ भने के हुन्छ? पिए माइनस क्युए हुन्छ, हुन्छ नि। अर्को यहाँ हेर ल, यहाँ के छ? यहाँ मैले हेर ल के गर्छु, यो डी बाहिरै राख्छु, यो पीले मल्टिप्लाई गरिदिन्छु, पी स्क्वायर माइनस पी हुन्छ, हुन्छ। यतापट्टि यहाँ हेर, यो डी बाहिरै राख्छु, क्यूले मल्टिप्लाई गरिदिन्छु, क्यू स्क्वायर माइनस क्यू। किन यस्तो गरेको अहिले एकछिनमा थाहा पाउँछौ। सबरा गरेर पनि गर न, केही छैन, म डाइरेक्टली निकाल्न खोज्दैछु। यहाँ हेर, अब हेर यहाँ, सर बुझिनँ, अश्विनीजीले के बुझ्नु भएन भन्नु त मैले केही गरेको छैन। हेर्नुहोस्, क्रस मल्टिप्लाई गरेँ यहाँ, यो मल्टिप्लाई मात्रै गरे हो। त्यसपछि यो क्युएलाई मैले यतातिर ल्याइदिएँ, माइनस भयो, अनि यहाँ पिडिपी माइनस 1 थियो, डी राखेँ, यो पीले मल्टिप्लाई गरिदिएँ, पी स्क्वायर माइनस पी भयो, त्यही लेखेको छु यहाँ है त। अब हेर यहाँ ठ्याक्कै निकालिदिन्छु क्या म, ए कमन आयो, पी माइनस क्यू भयो, भयो plus DP square minus P minus D Q square minus Q is equal to 0। यसलाई यतातिर ल्याइदिएँ, यो के भयो? माइनस भयो। अब हेर, पी माइनस क्यू, यहाँलाई डी कमन लियो भने के हुन्छ? P square minus P minus Q square plus Q हुन्छ। डी कमन लियो भने डी कमन आयो, पी स्क्वायर माइनस पी र minus Q square plus Q भयो। अब P square minus Q square minus P plus Q, अगाडि पछाडि गरिदिएँ। पी स्क्वायर माइनस क्यू स्क्वायरको फर्मुला के हुन्छ? A plus B into A minus B, P plus Q P minus Q हो। यहाँ माइनस पी प्लस क्यू छ, माइनस वान कमन लियो भने के हुन्छ? पी माइनस क्यू हुन्छ, is equal to 0। अब यहाँ दुईटामा के कमन आयो हेर, यहाँ पनि पी माइनस क्यू छ, यहाँ पनि पी माइनस क्यू छ, पी माइनस क्यू कमन आयो, के बाँकी रह्यो? P plus Q minus one, P plus Q minus one. अब यो दुईटाबाट हेर, यहाँ पनि पी माइनस क्यू छ, यहाँ पनि पी माइनस क्यू छ, के कमन आयो? पी माइनस क्यू कमन आयो हो। के बाँकी रह्यो? यहाँ ए बाँकी रह्यो, यहाँ ए बाँकी रह्यो, प्लस यहाँ के बाँकी रह्यो? डी, अनि ब्राकेटभित्र यो P plus Q minus one बाँकी रह्यो हो। अब ध्यान दिएर हेर, कि त पी माइनस क्यू भनेको 0 हुन्छ, कि त A plus D P plus Q minus one 0 हुन्छ। यो भनेको T time P plus Q term हो कि होइन? पी प्लस क्यू हो कि होइन? हो नि। हेर त, एन्थ टर्म भनेको A plus N minus one D हो भने पी प्लस क्यू टर्म भनेको के हो? A plus P plus Q minus one D हो कि होइन? त्यसकै भ्यालु आयो कि आएन? 0 डाइरेक्टली। बुझ्यो? हो। अब यो प्रब्लम तिमीलाई लाग्दो होला लामो छ, यो खासमा लामो छैन क्या। मैले पो हेर यहाँ यत्रो मैले स्टेप गरेको छु नि, यो यत्रो स्टेप त मैले तिमीहरूलाई बुझाउन गरेको छु, बुझाउनु तिमीहरूले बुझ्नु पऱ्यो नि त। त्यही भएर मैले यसलाई अगाडि, यसलाई पछाडि, यसलाई सबै हरेक स्टेप देखाएको छु। तिमीहरूले एक्जाममा सल्भ गर्दाखेरि थोरै यत्रो हरेक स्टेप गर्छौ, दिमाग पनि त चलाउँछौ। तिमीहरू दिमाग नभएको स्टुडेन्ट त होइन नि त यार, हो कि होइन? दिमाग पनि चलाउँछौ। यही प्रोसेस तिमीहरूको यो जुन पाँचवटा स्टेप छ नि, यो पाँचवटा स्टेप 3 स्टेपमा हुन्छ, 2 स्टेपमै हुन्छ यो, एकदम सिम्पल तरिकाले 2 स्टेपमै हुन्छ डाइरेक्टली। यो पाँचवटा स्टेप केही लेख्नै पर्दैन, दिमागमा क्यालकुलेसन गर्ने हो क्या, कपीमा होइन। अब मैले त कपीमा गर्नुपर्छ, मेरो त बाध्यता हो हेर, तर तिमीहरू बुझ्दैनौ। त्यसरी गर्नुहोस् है त, डाइरेक्टली निकाल्न सकिन्छ। होइन भने यो दुईटा इक्वेसनलाई तिमीहरूले सबट्र्याक्ट गर, डी को भ्यालु निकाल, ए को भ्यालु निकाल अनि पुट गर। यसरी गर्दा त अझै लामो हुन्छ, योभन्दा लामो हुन्छ। सजिलो तरिका सिकाइदिएको तिमीलाई, डाइरेक्टली निकाल्न सिकाइदिएको है त। ल बुझ्यौ नि होइन तिमीहरूले? यो मैले गरेको बुझ्यौ तिमीहरूले? ल गुड। अर्को अब 91 गएर ल, अब अप्सनल म्याथ नपढेकोले 91लाई बुझ्न गाह्रो हुन्छ है। यहाँ हेर के भनिरहेछ क्वेसनमा, एउटा सर्कल दिएको छ अनि सर्कलको यो 3, 4 भन्ने पोइन्टबाट एउटा ट्यान्जेन्ट गएको छ, त्यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु भनेको छ। अब यहाँ हेर, सबट्र्याकबाट ट्राई गर न नि, के तिमी ट्राई गर, सबै तरिका मैले गरिदिएँ भने तिमी के गर्छौ भन त। ल हेर यहाँ यो सर्कल छ, x square plus y square plus 4x minus 6y minus 13 is equal to 0 भन्ने सर्कल छ। अनि एउटा ट्यान्जेन्ट गएको छ यसरी, ल एउटा ट्यान्जेन्ट गयो अरे। ल यो पोइन्ट छ 3, 4, यो 3, 4 भन्ने पोइन्टबाट के गएको छ, एउटा ट्यान्जेन्ट गएको छ। यो ट्यान्जेन्टको इक्वेसन कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। क्वेसन यति हो, हेर है। अब यो खासमा तिमीहरूले क्लास 11 मा पढ्छौ, ट्यान्जेन्ट नर्मल भन्ने कुरो, equation of tangent equation of normal भन्ने क्लास 11 मा पढ्छौ, तर त्यहाँ डेरिभेटिभ जान्नुपर्छ, डेरिभेटिभ गरिसकेपछि मात्रै गर्न सकिन्छ। अब हामीले डेरिभेटिभ त पढेको छैन, त्यो भएर म तिमीहरूलाई यो क्वेसन डेरिभेटिभबाट सिकाउँदिनँ, सजिलो तरिकाबाट सिकाउँछु। हेर एकदमै सजिलो तरिकाबाट सिकाउँछु। यो इक्वेसन दिएको छ नि, यहाँबाट तिमीहरूले सेन्टर निकाल्न सक्छौ कि सक्दैनौ भन त? आनन्दले सक्छौ सेन्टर निकाल्न? मजाले सक्छौ? सेन्टर निकाल। सुरुमा के निकाल? सेन्टर निकाल। ल हेर, म सेन्टर निकाल्दैछु। ल, हाम्रो सर्कलको जेनरल इक्वेसन के हो? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0। जसको सेन्टर के हुन्छ? जसको सेन्टर हुन्छ minus g comma minus f। यो क्लास 10मै तिमीहरूले पढेको कुरा हो, हैन? अब यहाँ हेर त, यहाँ 2g भनेको 4 हो अनि 2f भनेको -6 हो कि होइन? भनेपछि g को भ्यालु कति आयो? 2 आयो। f को भ्यालु कति आयो? -3 आयो। अब minus g comma minus f भनेको के हो? -2 र 3 हो कि होइन? यही हो सेन्टर हो त। सेन्टर आयो -2, 3। ठिक छ। अब यो पोइन्टलाई मैले ए भन्ने पोइन्ट भनिदिएँ, ल यसलाई बी भनिदिएँ, यो सी भनिदिएँ। ल बिसी बिएसी भन्ने टेन्जेन्ट हो हाम्रो, होइन? अब ध्यान दिएर हेर, अब ध्यान दिएर हेर, यो सिए भनेको रेडियस हो, हो कि होइन? सेन्टर र एउटा कुनै पोइन्ट छ, रेडियस छ। हामीलाई के थाहा छ? Radius is always perpendicular to tangent. Radius के छ? कम्पलसरी म्याथमा पढेको फर्मुला के अरे यो theorem, radius is always perpendicular to tangent. अब दुईटा कुनै लाइन पर्पेन्डिकुलर छ भने के हुन्छ? Slope of AC is into slope of tangent is equal to -1 हुन्छ। M1 into M2 is equal to -1 हो कि होइन? सो एसी को स्लोप के हुन्छ? के हुन्छ एसी को slope? Y2 minus y1 by x2 minus x1। हेर, 4 minus 3 by x2 plus minus x1। BC को स्लोपलाई मैले m माने, -1। कति आयो m को भ्यालु? -5 आयो। -5 कि आएन? -5 भनेको के को स्लोप हो? BC को स्लोप हो। यसको स्लोप आयो। अब त सकिहाल्यो नि। एउटा स्लोप छ, एउटा पोइन्ट छ, पोइन्ट स्लोप फर्म भन्छ। Y minus y1 is equal to m x minus x1। यो पोइन्टलाई भनिन्छ x1 y1। यो पोइन्ट, यो भनेको स्लोप भइहाल्यो। त y minus 4 is equal to -5 x minus x1 भनेको 3। त y minus 4 is equal to -5x plus 15 आयो। सबैलाई यतातिर ल्याउने भने के हुन्छ? 5x plus y 15 plus 4, 4लाई मैले उता लगेँ, -5x यता आएँ। 5x plus y is equal to 19 आयो। Option number C. सजिलो छ। अब यहाँ त धेरै फर्मुलाजहरू युज भएको छ है। यहाँ हेर है, एउटै क्वेसनमा हेर कतिवटा कन्सेप्ट युज हुँदो रहेछ। हेर त, तिमीहरूले राम्ररी सबै पढ्नुपर्ने रहेछ। सर्कलको जेनरल इक्वेसन थाहा हुनु पर्यो, यो मात्रै थाहा भएर भएन, सेन्टर पनि थाहा हुनु पर्यो, सेन्टर निकाल्नु पर्यो। त्यो मात्रै भएर पुगेन, यो रेडियस र टेन्जेन्ट चाहिँ पर्पेन्डिकुलर हुन्छ है भन्ने कुरा पनि थाहा हुनु पर्यो, हो कि होइन? अनि पर्पेन्डिकुलर मात्रै थाहा भएर पनि भएन, यदि कुनै पनि दुईवटा लाइन पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोप मल्टिप्लाई गर्दा -1 हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। त्यति मात्रै पनि थाहा भएर भएन, यदि कुनै स्लोप र पोइन्ट दिएको छ भने त्यो लाइनको इक्वेसन के हुन्छ भन्दा यो हुन्छ भन्ने पनि थाहा हुनु पर्यो। पाँचवटा कुरा थाहा हुनु पर्यो। सब कन्सेप्ट छ, सबैको कन्सेप्टहरू यहाँ मर्ज भएको छ क्या क्वेसनमा। कति राम्रो क्वेसन छ। ल, त्यही भएर सबै कुरा राम्ररी पढ्नु पर्छ क्या अगाडिदेखि नै, होइन? अर्कोमा जाउँ ल अब नेक्स्ट क्वेसन। यो 92 को त तिमीहरूले गर्न सक्छौ होला हो, अब मैले गर्नुपर्छ 92 को। One root of the quadratic equation, हेर एउटा इक्वेसन छ, यो इक्वेसन दिएकै छ क्वेसनमा, यसको दुईटा रुट, एउटा अल्फा एउटा बिटा, दुईटा रुट भयो। क्वेसनमा के भनेको छ? एउटा रुट चाहिँ अर्कोको रेसिप्रोकल छ अरे, एउटा रुट चाहिँ अर्कोको रेसिप्रोकल छ अरे। ल बिटा is equal to के छ? 1 बाई अल्फा छ। रेसिप्रोकल भनेको त 1 डिभाइडेड बाई हो नि त, होइन? त 1 बाई अल्फा भयो। अब कुन सही हुन्छ भनेको छ। अब हामीलाई थाहा छ, हेर न, अल्फा इन्टु बिटा भनेको सी बाई ए हो, सिम्पल। अल्फा भनेको अल्फा, बिटा भनेको 1 by alpha is equal to C by A. Alpha alpha cancel भयो, 1 is equal to C by A भनेको के आयो? A is equal to C आयो। काम तमाम। ए अस्ति नैको क्वेसन हो यो, ए रिपिट भएछ, ठिक छ ल, सजिलो। अब यहाँ एङ्गल निकाल्नु भनेको छ, यो लाइन दिएको छ, यो पनि सजिलै छ। हेर, तिमीहरूले पेयर अफ लाइन्सको फर्मुला थाहा छ नि होइन? Cos theta sorry tan theta भनेको के हुन्छ? ट्यान थिटा भनेको 2 root under h square minus ab by a plus b. It is the angle between pair of straight line. Pair of straight लाइनको बिचको एङ्गल भनेको यो हो। अब यहाँ यसलाई कम्पेयर गर, ax square plus 2hxy plus by square is equal to 0। यो फर्मुला हो, फर्म जेनरल फर्म हो पेयर अफ स्ट्रेट लाइनको। ए को भ्यालु आउँछ 1, एचको भ्यालु कति आउँछ? 2h is equal to -2 -1 आउँछ, बीको भ्यालु आउँछ -3। यहाँ put the value get the answer, एकदम सिम्पल। कति आउँछ? एच स्क्वायर भनेपछि 1 plus 3 4, 2 2 the 4 minus 2, 4 by 2 भनेको 2 भनेपछि ट्यान इन्भर्स -2 आउने रहेछ होइन? ल अब 94 नम्बरको हेर, 94 पनि सजिलो छ, 94 पनि गाह्रो छैन। 94 किन सजिलो छ? कस 15 र साइन 15 निकाल्नु भनेको छैन, cos 15 plus sine 15। अब सबैभन्दा सजिलो तरिका, कस 15 को भ्यालु निकाल, साइन 15 को भ्यालु निकाल। हेर है त, कस 15 को भ्यालु निकाल, cos 45 minus 30। Cos A minus B को फर्मुला के हुन्छ? Cos A cos B plus sine A sine B. यो गर्दा भ्यालु कति आउँछ? Cos 45 into cos 30 plus sine 45 into sine 30 भनेको cos 30 भनेको root 3 by 2, root 3 by 2 root 2 आयो। यतापट्टिको भ्यालु भनेको 1 by 2, 1 by 2 root 2 आयो। यो root 3 plus 1 by 2 root 2 आयो। अब साइन 15 यो पनि सेम गर ल, साइन 45 माइनस 30। अब साइन ए माइनस बीको formula sine A cos B minus cos A sine B. यो sine A cos B minus cos A sine B, 1 by root 2 into root 3 by 2, root 3 by 2 root 2 minus 1 by 2 root 2 आयो। यो भनेको root 3 minus 1 by 2 root 2। अब यो र यो के गर्नुपर्ने छ? जोड्नुपर्ने छ, जोडिदेऊ। Cos 15 plus sine 15 जोड्दाखेरि कति आउँछ? Root 3 plus 1 plus root 3 minus 1 by 2 root 2 आउँछ। 1 र 1 क्यान्सल भइहाल्यो, 2 root 3 by 2 root 2 भयो, 2 2 cancel, root under 3 by 2 आयो, सक्यो। अप्सन नम्बर ए सिम्पल भन्थे। क्यालकुलेटर छ भने त सिधै हानिदिने नि, त्यो चिन्तै छैन। क्यालकुलेटर छ भने त cos 15 plus sine 15 हाल्ने अनि अप्सन चेक गर्न थाल्ने, काम तमाम। What is the value of x भनेको छ। यो त सिधै एक्सको भ्यालु अप्सनबाटै चेक गर्दै जाऊ, के हुन्छ? -1 हाल्यो भने 0 हुँदैन, -1 0 हाल्नु पऱ्यो होइन, 0 हाल्यो भने ठ्याक्कै मिल्छ। यहाँ आउँछ रुट अन्डर 1, यहाँ आउँछ 0 हाल्दा नि मिलेन त। स्क्वायर रुट अफ 1 सल्भै गरौँ न त्यसो भए। 2 हाल्यो भने रुट 3, 1 हाल्यो भने एन्सर मिल्दैन कि क्या हो, हेरौँ है पक्का है। 95 नम्बरको ल म सल्भै गर्छु ल, हेरौँ। Root under x plus 1 minus root x equal to minus 1 छ हो। Root under x plus 1 minus 1 plus root x भयो त रुट एक्स माइनस 1 आयो होइन। यसलाई यतातिर लग्दा स्क्वायरिङ गरिदियो, स्क्वायरिङ गऱ्यो भने यहाँ रुट क्यान्सल भयो, यहाँ रुट अन्डर एक्स माइनस 1 को होल स्क्वायर भयो। यो कति आउँछ? X plus 1 is equal to x minus 2 root x plus 1 आउँछ। यो 1 र यो 1 क्यान्सल भयो, यो एक्स र यो एक्स क्यान्सल भयो, 0 is equal to minus 2 root x आयो, यो माइनस 2 तिर आयो, 0 is equal to root x भयो। एक्सको भ्यालु कति आयो? 0 आयो। एक्सको भ्यालु कति आयो? 0 आयो होइन। अब हेर है, अब खासमा यो सर्ट्सको क्वेसन हो होइन। यस्तो क्वेसनमा हामीले अप्सन चेक गर्नुपर्छ। 0 आयो नि होइन, 0 आयो भने हामी अप्सन चेक गरौँ ल। हेर ल, यहाँ एलएचएसमा हेरौँ, 0 हालौँ ल। Root under 0 plus 1 minus root 0 कति हुन्छ? 1 माइनस 0 1 आउँछ। तर आरएचएसमा त माइनस 1 छ, 0 त मिल्दैन रहेछ नि त। एन्सर मिल्छ 0? एन्सर मिल्दैन क्या 0। तर अब यो क्वेसन सोधिएको के गर्ने? सोधीको क्वेसन त अब के गर्ने? सोधीको भने चाहिँ अब जिरोमै हानिदिने नि होइन। सोधीको भने के गर्ने? जिरोमै हानिदिने। बेस्ट एन्सर त जिरै हो नि त, त्यसरी जान्नु पर्यो, बुझ्यो? नत्र हुन त यहाँ कुनै पनि एन्सर होइन खासमा, सब गडबड छ। कहिले काहीँ यसरी पनि आइदिन्छ क्या क्वेसन, त्यस्तोमा नआत्तिने, बेस्ट एन्सरमा टिक लगाउनुपर्छ। ल, हेमिस्फियरको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ, रेडियस दिएको छ 3 पाई आर स्क्वायर सकिएको। एलसिएम निकाल्नु भनेको छ, why common आयो, x square z y, x square y square z, option number D. यो एलसिएम सेलसिएम त निकाल्न सक्छौ होला तिमीहरूले होइन, मैले गर्नु पर्दैन जस्तो लाग्यो मलाई। 98 को हेर हो, इन्ट्रेस्टिङ क्वेसन चाहिँ 98 को छ क्या। यो सेटमा सबैभन्दा इन्ट्रेस्टिङ क्वेसन चाहिँ 9 नम्बरको क्वेसन, 98 नम्बरको क्वेसन छ क्या, बहुत इन्ट्रेस्टिङ क्वेसन छ यो। अब हेरौँ ल, खासमा यो क्वेसन सजिलो पनि छ, गाह्रो होइन, गाह्रो होइन, सजिलो छ, तर इन्ट्रेस्टिङ चाहिँ छ क्या। यदि सल्भ गर्ने हो भने चाहिँ इन्ट्रेस्टिङ चाहिँ छ, अलिकति दिमाग लगाउनुपर्छ क्या, सोच्नुपर्छ सल्भ गर्ने हो भने। तर सल्भ गर्न पनि फेरि सजिलै छ, तिमीहरू डाइरेक्ट यदि अप्सनबाट गयो भने नि ठ्याक्कै मिलाउँछौ एकैछिनमा। यस्तो क्वेसनलाई अप्सनतिर जाऊ। जस्तो यहाँ हेर, हाम्रो राम बबुवा छ, राम बबुवाले साइकल कुदाउन थालेछ 8 बजे। हेर्नुहोस्, 8 बजे कुदाउन थालेछ, कतिमा? 4 किलोमिटर पर आवरको स्पिडमा, 4 किलोमिटर पर आवरको स्पिडमा उसले कुदाउन थालेछ। हेर्नु है, अर्को अर्जुन भैया छन्, अर्जुन भैयाले 9 बजे सुरु गरेछन्, 9 बजे कति अरे? 6 किलोमिटर पर आवरको स्पिडमा अर्जुन भैयाले सुरु गरेछन्। हेर्नु है त, अब कति बेला भेट्छन् भनेर सोधिरहेको छ क्या हामीलाई, तिनीहरूले कति बेला भेट्छन् भनेर भनिरहेको छ। जस्तो मानिलिउँ राम भैया 8 बजे हिँडे हो, श्याम भैया 9 बजे हिँडे, अर्जुन भैया कहाँ गएर भेट हुन्छ अरे यिनीहरूको? जस्तो मानिलिउँ ल यो पोइन्टमा गएर भेट हुन्छ, यहाँ गएर भेट हुन्छ। त हेर्नुहोस्, भेट हुनको लागि रामले जति डिस्टेन्स ट्राभल गर्छ अर्जुनले पनि त्यति नै डिस्टेन्स ट्राभल गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त।
सेम डिस्टेन्स ट्राभल गर्नु पर्यो नि, होइन? जस्तो तपाईँको घर छ, हेर्नु है, तपाईँको घर छ, तपाईँको घरबाट कुनै एउटा चोक जानुपर्ने छ, ठिक छ? तपाईँ हिँड्नुभयो, तपाईँ हिँडेपछि तपाईँको 2 मिनटमा तपाईँको बाबा पनि हिँड्नुभयो। अब कुनै एउटा ठाउँमा गएर भेट भयो होला, त्यो चोक पुग्नुभन्दा अगाडि कुनै ठाउँमा गएर भेट भयो होला। त्यो ठाउँमा भेट्दाखेरि तपाईँ जति डिस्टेन्स हिँड्नुभयो तपाईँको बाबा पनि त्यति डिस्टेन्स त हिँड्नुहुन्छ, हो कि होइन? सिम्पल कुरा हो यो त, डिस्टेन्स बराबरी हुनुपर्छ हो। ल भाइ ध्यान दिएर हेर्नु, अब अप्सनबाट जानु, डिस्टेन्स बराबरी हुनु पर्यो क्या। जस्तो 10 AM भेट हुन्छ भनेको छ, 10 AM भेट हुन्छ अरे। अब हेर्नु त, यो 10 AM रामले कति डिस्टेन्स ट्राभल गर्छ? म अप्सन चेक गर्दैछु। रामले कति डिस्टेन्स ट्राभल गर्छ हेर्नु। रामले 1 घन्टामा 4 किलोमिटर, 1 घन्टामा 4 किलोमिटर, 4 किलोमिटर पर आवर छ नि त, होइन? त राम 8 बजे हिँडेको, त 10 AM 2 घन्टा भयो, 2 घन्टामा कति किलोमिटर? 8 किलोमिटर हिँड्छ। राम 2 घन्टामा कति किलोमिटर हुन्छ? यहाँ त 2 घन्टा भयो नि त, रामको लागि त 2 घन्टा भयो। अब अर्जुनको लागि हेर्नु, अर्जुन 9 बजे हिँडेको, ल मानिलिउँ 10 AM भेट हुन्छ भने कति घन्टा हिँड्नु अर्जुन? 1 घन्टा हिँड्नु भनेको कति किलोमिटर हिँड्नु? 6 किलोमिटर हिँड्नु। डिस्टेन्स बराबरी भयो? भएन। राम 8 किलोमिटर हिँडेको छ, अर्जुन 6 किलोमिटर हिँडेको छ, बराबरी हुनु पऱ्यो नि त डिस्टेन्स त। अप्सन नम्बर ए होइन। बीमा जाउँ, बी चेक गरौँ। ल 11 बजेको कुरा गरौँ। राम 8 बजे हिँडेको हो, त 11 बजे भनेपछि राम हिँड्यो 3 घन्टा, 8बाट 9 10 11 3 घन्टा हिँड्यो। त 3 घन्टामा राम कति किलोमिटर हिँड्छ हेर्नुहोस् त, 1 घन्टामा 4 किलोमिटर, 3 घन्टामा 12 किलोमिटर। अब अर्जुनको कुरा गरौँ, अर्जुन 9 बजे हिँडेको, त 11 बजे भनेपछि कति बज्यो? 11 बजे भेट भयो भने 2 घन्टा भयो, 9 बजे हिँडेपछि 10 11 2 घन्टा हिँडेछ अर्जुन। त अर्जुनले 2 घन्टामा कति हिँड्छ? अर्जुन 1 घन्टामा 6 किलोमिटर हिँड्छ, 2 घन्टामा 12 किलोमिटर हिँड्छ। ल त भनेपछि कुराकानी के भयो भने 11 बज्दाखेरि रामले पनि 12 किलोमिटर ट्राभल गर्ने रहेछ, अर्जुनले पनि 12 किलोमिटर ट्राभल गर्ने रहेछ। त भेट भयो यहाँ सँगै, भनेपछि 11 AM भेट भयो क्या। कुरो बुझ्यो? 11 AM यिनीहरूको भेट भयो। डाइरेक्ट अप्सनबाट यसरी चेक गर्दै जान सक्नुहुन्छ, एउटा अप्सन चेक गर्ने, अर्को अप्सन चेक गर्ने, अर्को अप्सन चेक गर्ने, सल्भ भइहाल्छ। कुरो बुझ्यो? होइन? अब यो प्रब्लमलाई सल्भै गर्नुपर्ने छ, सल्भै गर्नु पर्यो भने अब के गर्ने त? हेर्नु, अब सल्भ गर्न पनि सिकाउँछु। सल्भै गर्नु पर्यो भने के गर्ने? यसको लागि चाहिँ तपाईँले धेरै दिमाग लगाउनुपर्छ है, ध्यान दिएर म बुझाउन खोज्छु, तपाईँ प्रयास गर्नु। राम हिँडेको छ 8 बजे 4 किलोमिटर पर आवरको स्पिडमा, अर्जुन हिँडेको छ 9 बजे 6 किलोमिटर पर आवरको स्पिडमा। स्पिडको फर्मुला थाहा छ तपाईँहरूलाई, distance by time, distance by time. अब यहाँ ध्यान दिएर हेर्नु, राम हिँडेको हो 8 बजे, र यो टाइम बनाएँ ल मैले 9 बजे, अर्जुन हिँडेको हो 9 बजे, ठिक छ। कुनै एउटा पोइन्टमा गएर भेट हुन्छ, कुनै एउटा पोइन्टमा गएर के हुन्छ अरे, दुइटैको के हुन्छ, भेट हुन्छ। अब कुनै एउटा पोइन्टमा गएर भेट हुँदाखेरि डिस्टेन्स त बराबरी हुन्छ, distance travelled by Ram is equal to distance travelled by Arjun, बराबरी हुन्छ कि हुँदैन भन्नु त? ल डिस्टेन्स बराबरी भएपछि नै भेट हुने हो होइन, अघि भर्खर बुझाएकै कुरा हो। अब मानिलिउँ यिनीहरूको भेट भएछ यहाँ गएर, यो रातो कलरले मैले लेखेँ ल, म टाइमबाट जाँदैछु ल, म टाइमबाट जाँदैछु। यिनीहरूको यो रातो कलरको पोइन्ट, यो पोइन्टमा ओ भन्ने पोइन्टमा चाहिँ भेट भएछ। यो ओ भन्ने पोइन्टमा भेट हुनको लागि यदि अर्जुनले टी our travel गर्यो भने ओ भन्ने पोइन्टमा भेट हुनको लागि अर्जुनले टी आवर लगायो भने रामले कति लगाउँछ भन्नु त ल?
अथवा यस्तो बुझ्नु, रामले टी our लगायो भने अर्जुनले कति लगाउँछ? जुनलाई टी मान्दा नि हुन्छ, सिम्पल। रामले यदि टी लगायो भने अर्जुनले कति लगाउँछ यो निकाल्दा पनि भयो, अथवा अर्जुनले टी लगायो भने रामले कति लगाउँछ त्यो निकाल्दा पनि भयो। जे गर्दा पनि हुन्छ, उल्टो पाल्टो जे गर्दा पनि हुन्छ। त हेर्नुहोस्, मैले के माने, अर्जुनले टी घन्टा लगायो, टी घन्टा लगायो त रामले कति घन्टा लगाउँछ? राम त 8 बजी हिँडेको, त उसले टी प्लस 1 घन्टा लगाउँछ कि लगाउँदैन? एक घन्टा त उसले पछि हिँडेको नि त, अगाडि नै हिँडेको हो नि त, त्यही घन्टा उसले एक्स्ट्रा लगाउँछ, लगाउँछ, लगाउँछ। अब ध्यान दिएर हेर्नु, रामले ट्राभल गरेको डिस्टेन्स भनेको के हुन्छ? रामले ट्राभल गरेको डिस्टेन्स भनेको के हो? यहाँ डिस्टेन्सको फर्मुला हेर्नु त, स्पिड इन्टु टाइम हो। यो भनेको speed of Ram into time travel by Ram हो। अर्जुनको भनेको के हो? Speed of Arjun into time travel by Arjun हो। रामको स्पिड भनेको 4 किलोमिटर पर आवर, रामले लगाउने टाइम भनेको टी प्लस 1 घन्टा। अर्जुनको स्पिड भनेको 6 किलोमिटर पर आवर, अर्जुनले लगाउने टाइम भनेको टी आवर। के आयो? 4t plus 4 is equal to 60 आयो और 4 is equal to 2t आयो। मतलब टी is equal to के भयो? 2 आवर्स भयो। भनेपछि 2 घन्टा पछाडि भेट हुने रहेछ। अर्जुन हिँडेको 2 घन्टा पछाडि भेट हुने रहेछ। अर्जुन हिँडेको 9 बजे त कति बज्यो? 11 बजे भेट हुने रहेछ। अथवा राम हिँडेको टी प्लस 1 भनेको के हो? 3 घन्टा। टी प्लस 1 भनेको 3 घन्टा। त राम हिँडेको 3 घन्टापछि भेट हुने रहेछ। राम हिँड्यो 8 बजे त 3 घन्टा भने चाहिँ 11 बजे भेट हुने रहेछ। सिम्पल मन्ती कुरो बुझ्यो? दिपेन्द्र ताजपुरिया भन्नु त।
सर, यस्तो तपाईँले त्यो पहिलाको भन्नुभयो नि, त्यो चाहिँ जुन पनि त्यसमा टाइम एन्ड वर्क जुन अहिलेको क्वेसन आयो नि त्यसको रिलेटेड आयो भने त्यसमा चाहिँ युज गर्न मिल्छ है?
कुन भनेको? अहिलेको भनेको?
होइन, पहिलाको त्यो तपाईँले भन्नुभयो नि सर्टकट।
अप्सनबाट?
हजुर।
मिल्छ मिल्छ, यो तपाईँले क्यालकुलेसन गर्नै पर्दैन, यो बुझ्न पनि पर्दैन, बुझी चाहिँ राख्नु, नबुझ्नु भनेर त म भन्दिनँ, बुझिराख्नु।
हजुर।
तर अब यसमा बुझ्नु भएन भने पनि त्यस्तो टेन्सन लिनु पर्दैन, डाइरेक्ट यस्तो क्वेसन आयो भने तपाईँले डाइरेक्टली अप्सनबाट जान सक्नुहुन्छ।
डाइरेक्ट एप्सनबाट जाने। पहिलाको चाहिँ राम्रो लाग्यो।
किनकि त्यसमा दिमाग लगाउनु पर्दैन नि त।
पर्दैन, यसमा पनि त दिमाग लगाउनु पर्दैन, अलिकति मात्रै घुमाउरो छ।
ल अर्को क्वेसन हेरौँ ल, 99 नम्बरको हेर्नुहोस् ल। अब ल अब यो 99 नम्बरको क्वेसनको एन्सर के हुन्छ मलाई कमेन्ट गर्नु त, के हुन्छ? नन डी ठिक छ, हेरौँ ल। अब यहाँ कसैले ए भनेपछि धेरै कन्फ्युजन छ यहाँ, तिमीहरूलाई धेरै कन्फ्युजन छ मलाई थाहा छ। ल यहाँ ध्यान दिएर हेर, ध्यान दिएर हेर। एउटा सिम्पल कुरा यस्तो छ हो, हामी हेर्दै हामी के गर्थ्यौँ, root under 3 into root under 3 छ भने हामी के गर्थ्यौँ, रुट अन्डर 3 इन्टु 3 लेख्थ्यौँ, अनि यो भनेको 3 आउँथ्यो एन्सर होइन। त यसलाई हेर त, root under -3 into -9 गर्न मिल्छ। यो भनेको कति आयो, रुट अन्डर 27 आयो। 27 भनेको के हो, 3 रुट 3 हो कि होइन? होइन, 3 इन्टु 3 इन्टु 3 हो नि त होइन। यो भनेको के आउँछ, 3 रुट 3 आउँछ कि आउँदैन? यसरी हेर्दा अप्सन नम्बर ए हुन्छ। यसरी हेर्दा यहाँ अप्सन नम्बर ए राइट भनेको होइन मैले, यसरी हेर्दा अप्सन नम्बर ए राइट हुन्छ। ठिक, अर्को हेर, अर्को पनि एउटा म सिकाउँछु। पछि तिमीहरूले क्लास 11 मा पढ्छौ, क्लास 11मा एउटा कम्प्लेक्स नम्बर भन्ने पढ्छौ क्या, कम्प्लेक्स नम्बर भन्ने पढ्छौ। त्यो कम्प्लेक्स भनेपछि त्यहाँ इमेजिनरी नम्बरको कुरा आउँछ। इमेजिनरी नम्बर भनेको कस्तो हेर, तिमीहरूले कुनै पनि नेगेटिभ नम्बरको स्क्वायर रुट गरेर त कति आउँछ? कति आउँछ? नेगेटिभ नम्बरको स्क्वायर रुट गर्यो भने कति आउँछ? क्यालकुलेटरमा तिमीहरूले थिच्नै सक्दैनौ क्या, माथितिर आइदिन्छ, क्यालकुलेसन इरर आउँछ क्या। हो, यो साइन्टिस्टहरूले चाहिँ के गरे भने नि, यसलाई पनि एउटा नम्बर दिउँ न त भनेर म्याथमेटिसियनहरूलाई एउटा नम्बर दिएका छन्। यो नम्बरलाई भन्छन् आई, यसलाई भनिन्छ इमेजिनरी नम्बर। त स्क्वायर रुट अफ -1 भनेको चाहिँ आई हुन्छ क्या। स्क्वायर रुट अफ -1 भनेको के हुन्छ? आई हुन्छ। यदि भनेपछि आई भनेको के हुन्छ? स्क्वायर रुट अफ -1। यो इमेजिनरी नम्बरको डिफिनेसनै यही हो। भनेपछि I square भनेको के हुन्छ? -1 हुन्छ। I square भनेको के भयो त्यसो भए? -1 भयो। दुवैतिर स्क्वायरिङ गरिदियो भने हो। अब यो क्वेसनमा हेर, root under -3 into root under -9 छ हो। अब यो रुट अन्डर -3लाई मैले यसरी लेख्न मिल्छ, -1 इन्टु 3 लेख्न मिल्छ। रुट अन्डर -9लाई -1 इन्टु 9 लेख्न मिल्छ, मिल्छ। यो भनेको कति आयो? -1 र 3 आयो होइन। यो -1 भनेको के हो? I square हो, 3 I square आयो। यो भनेको के आयो? 9 I square आयो। आयो -1 भनेको I square हो। भनेपछि यो भनेको के आयो? रुट 3 I आयो। यो भनेको के आयो? 3 I आयो। यो भनेको के आयो? 3 रुट 3 I square आयो। यो भनेको के आयो? 3 रुट 3 इन्टु -1 भनेको -3 रुट 3 आयो। Option number C. Be त आउँदै आउँदैन, बी त आउँदै आउँदैन। अप्सन नम्बर सी पनि भयो क्या, ए पनि भयो, सी पनि भयो क्या यहाँ, हो कि होइन? दुवै भयो क्या, ठिक छ। अब कुन यो त बुझ्यौ नि होइन, मैले यता गरेको त बुझ्यौ नि तिमीहरूले। यसको लागि धेरै केही चाहिन्न। I square भनेको -1, इमेजिनरी नम्बर भनेको -1 हुन्छ होइन। यो म्याथमेटिसियनले यसरी डिफाइन गरेका छन् इमेजिनरी नम्बरलाई। अब राइट एन्सर कुन हो भन्ने कुरा हो क्या, हेर कुन चाहिँ हो। अब तिमीहरूले पहिले नै के पढ्थ्यौ भने यो बोर्डमास भन्थ्यौ क्या तिमीहरू, bracket of divide multiply addition subtraction भन्ने यो रुल पढ्थ्यौ नि होइन, सिम्प्लिफाई गर्ने बेलामा बोर्डमास। यो क्लास 10 सम्म हो क्या। जब तिमीहरू 11thमा पुग्छौ नि त्यसपछि हुन्छ पेमदास, पेमदास रुल हुन्छ। टी भनेको प्यारेन्थेसिस, प्यारेन्थेसिस भनेको ब्राकेट, ई भनेको एक्सपोनेन्ट्स, एक्सपोनेन्ट्स भनेको पावर, अनि मल्टिप्लाई डिभाइड एडिसन र सब्ट्र्याक्सन हुन्छ। यसलाई भनिन्छ पेमदासको रुल। हायर लेभल म्याथमेटिक्समा तिमीहरूको पेमदासको रुल लाग्छ, लोवर लेभलको म्याथमेटिक्समा तिमीहरूको बोर्डमासको रुल लाग्छ, ठिक छ। अब यो क्वेसनमा यहाँ हाम्रो यो रुट अन्डर -3 भनेको खासमा नि यो एक्सपोनेन्ट हो कि होइन, पावर हो कि होइन? -3 को पावर 1/2 हो नि त, हो कि होइन? पावर हो नि त, हो। त्यही भएर यदि पेमदासको रुलले गर्ने हो भने यसरी गर्नुपर्छ। अब बोर्डमासको रुल हो भने त यही हो, हो। त्यहाँ दुइटै राइट एन्सर छ। खासमा के छ? दुइटै राइट छ नि त। बोर्डमास अनुसार यो छ, पेमदास अनुसार यो छ। तर अब हामीले कुन गर्ने त, कुन ठिक भन्ने? तिमीहरू 10 क्लाससम्मको लागि तिमीहरूले इमेजिनरी नम्बरहरू पढेको छैनौ, त्यही भएर तिमीहरूले यो लगाउँछौ। जसले 11मा इमेजिनरी नम्बरको कन्सेप्ट पढेको छ उसले यो लगाउँछ। तर बेस्ट कुन हो? फेरि क्वेसन आउँछ बेस्ट कुन हो? बेस्ट अप्सन नम्बर सी नै हो। किन? किनकि यस्तो, किन बेस्ट अप्सन नम्बर सी हो भने नि, तिमीहरू जहिले जति अहिले 10सम्म जति पनि कुराहरू पढिराखेका छौ नि, यो 10हरूसम्म पढ्ने कुरा भनेको पछिको लागि हेल्प हुने कुरा हो क्या।
अहिले तिमीहरूले पढेको सबै कुरा राइट हुँदैन क्या। यो चाहिँ के हो भन्दाखेरि बेसिक कन्सेप्ट दिनको लागि। अब तिमीहरूलाई क्लास 8मै इमेजिनरी नम्बर पढाइदिएको भए तिमीहरूले बुझ्न गाह्रो हुन्थ्यो क्या, त्यही भएर 11मा राखिएको छ हो। त्यही भएर यो क्वेसनको लागि बेस्ट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ। बेस्ट एन्सर के हुन्छ? अप्सन नम्बर सी हुन्छ। ठिक छ, यो याद गरिराख। Higher level mathematics is better than lower level mathematics. Simple बुझ्दाखेरि, त्यस्तो भन्न त नमिल्ने हो, सिम्पल बुझ्दाखेरि। त्यही भएर बेस्ट एन्सर यसमा अप्सन नम्बर सी हुन्छ। कुरो बुझ्यौ? त्यही भएर अप्सन नम्बर सीमा लगाउने। ल, नयाँ कुरा पनि सिकिहाल्यौ। अब जाउँ 100 नम्बरको क्वेसन। त्यही त मैले भने लोवर लेभल भनेको बेस हो, त्यो त बेस हो क्या, त्यो बेस जग उठाउनको लागि हो, पछि अलिक ठुल्ठुला कुरा पढ्नको लागि अहिले बेस बनाएको हो नि त त्यो। लास्ट क्वेसन हेर 100 नम्बरको। अब यो त अस्तिकै जस्तो लाग्यो मलाई क्वेसन हो, अस्ति पनि यस्तै यस्तै क्वेसन मैले गराएको थिएँ होइन। के भनेको छ? Sum of all numbers from 100 to 200 divide by 6। ल अब 6ले डिभाइड जाने 100देखि 200सम्मको नम्बरहरू अरे, हिसाब किताब गर। 100लाई 6ले जान्छ, जाँदैन। 101लाई जान्छ 6ले, जाँदैन। 102लाई जान्छ 6ले, जान्छ 17 टाइम्स। त पहिलो नम्बर 102 भयो, दोस्रो नम्बर के भयो? 6 जोडिदेऊ 108 भयो। तेस्रो नम्बर के हुन्छ? 6 जोडिदेऊ 6 6 12 13 14, 114 भयो। यसरी गइरहेको छ होइन। 6ले डिभाइड जाने नम्बरहरू हो नि त होइन, सिरिज बन्दैछ क्या यहाँ। अब यो 200 जुन छ 200 त जाँदैन, 6ले जाँदैन। 199लाई 9 9 18 19 जाँदैन। 198लाई 8 2 16 17 18 जान्छ। लास्ट नम्बर 198 हुन्छ, लास्ट नम्बर 198 हो। अब यसकै सम निकाल्नु भनेको त हो। अब तिमीहरूले यसरी हेर त यो अर्थमेटिक सिरिजमा छ होइन, यहाँ 6 यहाँ 6 डिफरेन्स छ। त यहाँ फर्स्ट टर्म दिएको छ 102, कमन डिफरेन्स कति छ? 6 छ। लास्ट टर्म दिएको छ 198। निकाल्नु के भनेको छ? यो सिक्वेन्सको सम निकाल्नु भनेको छ, टोटल सम कति हुन्छ? त समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d, यो लगाउन पनि सक्छौ, n by 2 a plus b पनि लगाउन सक्छौ। तर तिमीहरूलाई n चाहिन्छ। n भनेको के हो? Number of terms. यहाँ कतिवटा टर्म छ निकाल्नु पर्यो सुरुमा त, कतिवटा टर्म छ? यो 198 भनेको, हजुर सुजन सर, हजुर। अब हेर यहाँ कतिवटा टर्म छ भनेर निकाल्नु पर्यो। यो 198लाई यन्थ टर्म मानिदेऊ त हेर यन टर्म भनेको 198, यो भनेको a plus n minus 1 d is equal to 198। A को भ्यालु 102 छ, n minus 1 6 equal to 198, n minus 1 d को भ्यालु पनि 6 छ होइन। यो घटो यहाँ 198मा 102 घटाउँदा कति हुन्छ? 96 भयो। 96 बाई 6 भनेको कति हुन्छ? 16। n minus 1 भनेको कति आयो? 96 बाई 6 भनेको 16। n को भ्यालु आयो 17। भनेपछि यो 188 198 भनेको 17th term हो। त यहाँ जम्मा जम्मी कतिवटा टर्म रहेछ? 17 वटा टर्म रहेछ। त n को भ्यालु भयो 17, 17 बाई 2, 102 प्लस 198। हिसाब किताब गऱ्यो, सल्भ। बुझ्यो? कति आउँछ हिसाब गर, कति आउँछ? 2550 हो। ल काम तमाम। ल क्वेसनहरू चाहिँ हाम्रो सकियो होइन। ल तिमीहरूले स्क्रिनसट गर्ने भए गर है यहाँ। ल यो स्क्रिनसट गर एक लट।
यो स्क्रिनसट गर ल। यो पिडिएफ पनि पठाइदिनु, यो त के पठाउनु यार, यहाँ सबै गज्याङ गज्याङ बनाएर लेखिएको छ, त्यही भएर स्क्रिनसट गर भनेको। चिटिको छैन नि त, सब गज्याङ गज्याङ छ। ल यो पनि गर स्क्रिनसट। यो कम्पाउन्ड इन्ट्रेस्टको गर ल। यो चेन रुलको गर। गर है, स्क्रिनसट गर्नको लागि मन लागेको छ उसले गर। अर्को यो इक्वल रुटवाला क्वेसन गर, स्क्रिनसट गर। यो पिथ टर्म क्यु टर्मवाला गर। सर्कलवाला गर, टेन्जेन्टवाला। तिमीहरू के सक्ने रहेछौ? यो क्वेसन तिमीहरूले जब देख्यौ अनि गर्यौ, तिमीहरूलाई के आफूले म सक्छु जस्तो लाग्यो? यो अर्को गर। गरेर पनि हेऱ्यो भने लागेर मात्रै पनि हुँदैन नि, तर सल्भ गरेर हेऱ्यो तिमीहरूले। र यस्तो यदि यो क्वेसनहरू तिमीहरूले सल्भ गर्न सक्यौ नि, सबै टाइममा सल्भ गर्न सक्यौ नि, तिमीहरूले नाम स्कलरसिपमा निकाल्छौ, ग्यारेन्टी हो। तर सबै गर्न सक्नुपर्छ, एउटा नआउँदा केही फरक परेन, दुईटासम्म नआउँदा फरक पर्दैन म्याथको, किनकि यस्तो हुन्छ लगभग टपरहरूको नि 100वटा क्वेसनमा 92, 90, 92वटा, 92, 93 आउँछ कि। तिमीहरूले म्याक्सिमम् 100वटा क्वेसनमा 6वटा क्वेसनसम्म मात्रै रङ गर्न मिल्छ, 6वटा क्वेसन मात्रै रङ अथवा 8वटासम्म रङ गर्न मिल्छ, त्योभन्दा धेरै रङ गर्न मिल्दैन, गाह्रो छ नि। त्यो भने फुल स्कलरसिप पाउँछौ। नर्मल अब 30, 40, 30% scholarship, 40% scholarship, त्यसको लागि त 10-12वटा रङ गर्न पनि पाइन्छ। ल यो पनि गर screenshot. KMS bye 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 bye. KMS कतिको हुन्छ? केएमएस 100 मार्क्सको हुन्छ।